विहारदेखि धर्मशीला बुद्ध विहारसम्म आज उहाँ तथागत सम्यक सम्बुद्धलाई पूजा चलाइराख्नु भएको छ। त्यसलाई हामीले आफ्नो शरीरद्वारा त यहाँ अब सबैले हातेमालो गर्दै यहाँसम्म ल्याइ पुर्याएका छौँ, तर अब वचनद्वारा पनि उहाँलाई त्यो सम्पूर्ण अर्पण गर्नको लागि, आमिष पूजा गर्नको लागि सम्पूर्णले म सँगसँगै साथसाथै पूजाको लागि सहभागी हुनुहोला।
साधु, साधु, साधु। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते खज्जकं उपनामितं अनुकम्पां उपादाय। अधिवासेतु नो भन्ते फलमे उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। घनसारपण्डितेन दीपेन तमदंसिना दीपं सम्बुद्धं पूजयामि तमोनुदं। वण्णगन्धगुणोपेतं एतं कुसुमसन्तति पूजयामि मुनिन्दस्स श्रीपादसरोरुहे पूजेमि बुद्धं। पुण्येन मेतेन चोदमयो तथाय दिवना समाभ गन्धसम्भारयुत्तेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनमुत्तमं बोधि बुद्धरूपं सकलं सदा। पमादेन मया कतं अच्चयं खम मे भन्ते भूरि पञ्ञो तथागत। इमाय बुद्धपूजाय कताय शुद्धचेतसा होतु सुखी सदा। इमाय बुद्धपूजाय यं पुञ्ञं प्रसूतं मया न स पूरेत्वा दानसीलादि सब्बापि दसपारमी पत्वा यदि चित्तं बोधि पुस्सन्तो अमतं पदं।
पुञ्ञधम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तियो। निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु।
उहाँ तथागत सम्यक सम्बुद्धको जन्म दिवसको रूपमा 2649औँ उहाँको जन्म दिवस, 2614औँ उहाँको बोधि लाभ गर्नुभएको सम्बोधि दिवस र त्यस्तै उहाँले यो लोकलाई त्याग गर्नुभएको, महापरिनिर्वाण प्राप्त गर्नुभएको महापरिनिर्वाण दिवस भनेर 2569औँ दिवसको रूपमा चाहिँ आज हामी यहाँ त्रिसंयोगको एकदमै युक्त भएको दिनको रूपमा चाहिँ आज हामी यहाँ उपस्थित भएर पुनित कार्यमा सहभागी भई पुण्य लाभ गर्नको लागि अग्रसर भइराखेका छौँ। श्रद्धालु उपासक उपासिका हजुरहरू सबैले पर्सेनी यस उहाँ तथागत सम्यक सम्बुद्धको अघि भने झैँ जन्म दिवस, उहाँको बोधिलाभ दिवस र उहाँको महापरिनिर्वाण दिवसमा यसरी बिहार बिहारहरू, गुम्बा गुम्बाहरू गइकन, विभिन्न बौद्ध सङ्घ संस्थाहरूमा पनि आबद्ध भइकन अब यो मनाउने कार्य चाहिँ रहिरहेको र उहाँ तथागत सम्यक सम्बुद्धको गुणलाई चाहिँ हामीले आजको दिनमा विशेष गरेर, हुन त अब सदैव जस्तो हामीले मनाइराखे तापनि, उहाँको गुणलाई पूजा गरिराखे तापनि आजको विशेष दिनमा चाहिँ उहाँका त्यस्तै जीवनीहरूबाट चाहिँ हामीले लिन सकिने ज्ञान गुणका कुराहरू के के रहेछन् भनेर आत्मआलोचना गर्नुपर्ने दिनको रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लागिराखेको। अब यहाँ तपाईँहरूलाई आज यहाँ उपस्थित हुनुभएकाहरूलाई सोध्ने हो भने पनि के भगवान बुद्ध नेपालमा जन्मनु भएको हो भनेर मात्र अब भन्ने मात्र त्यो शब्दमा मात्र राखेर पर्याप्त छन् त्यो? अब हाम्रो व्यवहारमा पनि त्यो बौद्धिकता देखिनु अत्यन्त आवश्यक छ भन्न खोजेको। अनि उहाँ भगवान बुद्धको जीवनीलाई हामीले त्यसरी लिने हो भने, उहाँको त्यो सार निकाल्ने हो भने पनि हामीले त्यो जीवनलाई नै के गर्नुपर्ने रहेछ, परिवर्तन गर्नु अति नै आवश्यक रहेछ। अकुशल मार्गतर्फ हामी लागिरहेका रहेछौँ भने कुशलको तर्फ अग्रसर हुनु नितान्त आवश्यक रहेछ। अधर्मतर्फ हामी चाहिँ ढल्किरहेका छौँ भने धर्मतर्फ ढल्किनु एकदमै आवश्यक रहेछ भन्ने कुरालाई नै तपाईँहरूले बुझिदिनु पर्यो भन्न खोजिराखेको हो। अनि तपाईँले आफ्नो मौखिक मुखबाट नै भनेर चाहिँ हामी बुद्ध जन्मिएको देशमा भन्दा पनि तपाईँको व्यवहारबाट चाहिँ भगवान बुद्ध हामी कहाँ जन्मनु भएको भनेर ठम्याउन सकिने गरिकन त्यो व्यवहार तपाईँहरूले चाहिँ देखाउन सक्नु पर्यो भन्न खोजेको। जन्मजात बुद्धिस्ट त हामी धेरैले होइन, भगवान बुद्ध यहीँ भूमिपुत्रको रूपमा हाम्रै लुम्बिनीमा जन्मनु भएको भनेर हामीले धेरै ठुलो ठुलो कुरा गरे तापनि ल भगवान बुद्धले के त्यस्तो ज्ञान दिएर जानुभएको ल भन भन्यो भने फेरि हामीलाई भन्न नआउने अवस्थामा भयो भने अनि हामीले आफूलाई आफूलाई कसरी बौद्ध मार्गी बन्ने, कसरी हामीले आफूलाई आफूलाई हामी भगवान बुद्धलाई मान्छौँ, हामीले उहाँलाई पूजा गर्छौँ भनेर भन्ने। हामीले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर त्यो छवटा भगवान बुद्धको गुणलाई चाहिँ जहिले पनि आफ्नो कार्यहरू सुरु गर्नु अगाडि त्यो पाठ गरिराखेको हुन्छ। वा अरूहरूले विविध प्रकारले चाहिँ भगवान बुद्धलाई पूजा गर्ने गर्छन्, तर हाम्रो कुनै पनि कार्यको सुरुवाती क्षणमा चाहिँ हामीले त्यो शब्दलाई उजागर गर्छौँ। यहाँ अब कतिलाई त्यो भनिराख्दाखेरि पनि के हुँदैन भन्दाखेरि त्यो शब्दको अर्थ थाहा भइराखेको हुँदैन कि हामीले के भनिराखेको हो, हामीले नमस्कार मात्र भनिराखेको हो कि खास त्यसमा के त्यस्तो कुराहरू छन् जुन कुरालाई चाहिँ हामीले एउटा बौद्ध परम्परामा किन यसरी चाहिँ यो जुन शब्दहरूलाई चाहिँ बारम्बार उजागर गरिराख्ने गरिन्छ त भनेर भन्न खोजेको यहाँ। तपाईँहरूलाई थाहा छ त्यो नमो तस्स भगवतो अरहतो कसले भनेको हो उजागर गरेको हो त्यो शब्द। भर्खर कतिवटा शब्द जोडेको छ नि त्यसमा? कतिवटा? छवटा शब्दहरू। पहिला एकजनाले नमो मात्र भन्ने शब्द प्रयोग गरेको हो भन्न खोजेको नि, त्यो एउटै गाथा भएको होइन भन्न खोजेको। तपाईँले यत्रो वर्षदेखि यो गाथालाई उजागर गरेको छ होइन, विविध कार्यक्रममा भनेछ, तर यसको सार के रहेछ, यो भन्न खोजिराखेको के रहेछ भन्ने कुरालाई नै हामीले बुझ्न सकिराखेका छैनौँ। त्यही भएर त्यसमा पनि यो नमो भन्ने शब्द तपाईँलाई जुन अगाडि आउँछ नि, अब तपाईँहरू धुलिखेल जानुभयो नमो बुद्ध भनेर भन्छ होइन, त्यो नमो भन्ने शब्द चाहिँ अब त्यति मात्र छवटै भन्नु पर्दैन मलाई, नमो मात्र कसले भनेको भनेर थाहा छ? अनि नमोको अर्थ के हो भनेर
बुझ्नु पर्यो नि, त्यसको शब्दको अर्थ के रहेछ भन्न चाहिँ भनिराखेको छ, तर शब्दको अर्थ चाहिँ बुझिराखेको छैन। त्यही नबुझेको भएर भगवान बुद्धको जीवनीबाट हामीले लिनुपर्ने कुराहरू चाहिँ लिन सकिराखेको छैन। उहाँलाई चाहिँ पूजा त गर्ने गरिन्छ, तर उहाँले देखाएको बाटोमा कहिले पनि हिँड्ने त्यो मनसाय चाहिँ हाम्रो छ जस्तो मलाई लाग्दैन। मैले अहिले हेरिराखेकोमा है, अहिले त विडम्बनाका साथ भन्नुपर्ने हुन्छ कि भगवान बुद्ध यहीँ जन्मनु भए तापनि, हाम्रै यहाँ नेपालको भूमिपुत्रको रूपमा हामीले देखे तापनि, अब हामी नेपालीहरूको बानी जस्तै है, उहाँ चाहिँ नजिकको देवता भएको भएर उहाँ चाहिँ जहिले पनि हेलामा पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। टाढाको देवतालाई चाहिँ हामीले पूजा गर्ने गर्छौँ है। भगवान् खोज्न कता कता जान्छ, तर भगवान् त कहाँ छ यहीँ। अब भगवान् बुद्धको दुर्भाग्य भनौँ कि भाग्य भनौँ त नेपालमा जन्मिएको, हँ? धर्मलाई नै फेरि संरक्षण गरिरहेका सङ्घहरू छन् समाजमा। आजको दिनमा उहाँहरूको गुणलाई हामीले सम्पूर्ण गाथाहरू पनि 84,000 धर्मस्कन्ध त यहाँ भनिनँ, तर त्यही नमो तस्स भगवतो छवटा शब्दको पनि अर्थ हामीले के गर्न सकिराखेका छैनौँ कि त्यो किन भनिराखेको रहेछ है। छवटा भगवान् बुद्धको, अब गुण त भगवान् बुद्धको कति छन् भन्छौँ हामीले, उपासक उपासिका कति गुण छन् भगवान् बुद्धका? त्यो नमो तस्स। अनि अघि फेरि तपाईँहरूले बुद्ध पूजा गर्छ, बुद्ध पूजामा कतिवटा गुणलाई तपाईँहरूले उल्लेख गर्छ? इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्म सारथि। कण्ठस्थ त पारे होला, तर त्यसको अर्थ पनि अझै भन्न अब बुझ्न सकिराखेको त्यो अवस्था पनि छैन। कहाँबाट सुरु हुन्छ? इतिपि सो भगवा अरहं भनेर सुरु हुन्छ होइन? अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो। अब आज तपाईँहरूले पूजा कसलाई गर्न आएको, आज के जयन्ती भनेर मनाउन आएको तपाईँहरू? अनि त्यो अनि बुद्ध को हो भनेर थाहा नपाइकन उहाँको के गुणलाई हामी पूजा गर्न आएको भनेर थाहा नपाइकन पूजा गर्न आएको भन्न खोजेको नि। त्यसको पनि के अवगत हुन्छ? त्यो आस्थाको विषयमा मात्र गरेर पूजा गर्छु भन्नेले मात्र पनि त्यसरी पनि हुन सक्छन्। अनि एउटा बौद्धिक स्तरमा पुगेको व्यक्तिलाई होइन, मैले उहाँलाई चाहिँ एउटा वैज्ञानिकको हिसाबले पनि हेरिराखेको छु, मैले उहाँलाई एउटा साइकोलोजिस्टको रूपमा हेरिराखेको छु, मैले उहाँलाई एउटा जीवनको यात्रामा कसरी अगाडि बढ्नु पर्दो रहेछ भनेर त्यो जीवन यात्रा सिकाउने व्यक्तिको रूपमा मैले हेरिराखेको छु भनेर हरेक व्यक्ति विशेषहरूले उहाँलाई चाहिँ आदर
गरेको शब्द हो त्यो नमो भन्ने शब्द।
अनि त्यो नमो भन्ने शब्द त राक्षसले किन प्रयोग गरेको भनेर त्यहाँ त्यही भएर बुझ्न जरुरी छ भन्न खोजेको नि। उसले चाहिँ भगवान्को उहाँ तथागत सम्यक सम्बुद्ध के हुनुहुन्छ भनेको अँध्यारोमा उज्यालो बत्ती जस्तो हुनुहुन्छ भनेर उसले चाहिँ
भनेको। त्यही भएर तपाईँहरूले चाहिँ आजको दिनमा कसलाई पूजा गरिराखेको रहेछ, किन पूजा गरिराखेको रहेछ भन्ने कुरा चाहिँ अवगत रहोस् भन्ने कुरालाई नै राख्नुको लागि यहाँ तपाईँहरूले अगाडि राखेको पूजाहरू पनि सार्थक रहोस् भनेर यो कुराहरू बुझाउन खोजिराखेको है उपासक उपासिका हजुरहरूलाई। भगवतो भनेको भगवान भनेको होइन। मैले यो बारम्बार एउटा मैले हजुर हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई अब बुझाउने प्रयास गरिराखेको छु। अब भन्न त शब्दमा हामीले भगवान भनेर भन्छौँ, तर उहाँ के होइन, भगवान होइन भन्छौँ। अब भगवान होइन भने फेरि मान्छे हो त, म मान्छे मात्र भनेर पूजा गर्न मिल्छ त भनेर पनि हेर्छन् होला कतिले।
पूर्ण गर्नु भएर अब त्यहाँ 10 पारमी के के छन् हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले ज्ञानमालामा पनि गाउँछ होइन खोजेको नि भनेर फेरि ए हामीहरूलाई चाहिँ अवमूल्याङ्कन गरेको भनेर त्यो अर्थमा होइन है। जस्तै भगवान् बुद्धले दान पारमी भनेको फेरि दानको विषयहरू पनि कसरी छन् भन्ने कुरा भौतिक विषय
के किडनीहरू के के हुन्छ नि होइन, आफ्नो शरीरको अङ्ग प्रत्यङ्गहरू दान गर्नुलाई के भनिन्छ? दान उपपारमी। त्यो भौतिक विषयवस्तु दान गरेको भन्दा पनि माथिको, किनभने भगवान बुद्धले फेरि त्यसरी पनि के गर्नुभएको छ, दान उपपारमी पनि पूर्ण गर्नुभएको छ भनेर। उहाँको थुप्रै
त्यस्ता चार असङ्ख्य 1 लाख कल्पमा उहाँको जातक अट्ठकथाहरू समावेश गरिएका छन्। त्यहाँ उहाँको ती जातक अट्ठकथाहरूमा जानुभयो भने विभिन्न कथाहरू तपाईँहरूले चाहिँ है बौद्ध वाङ्मयमा हेर्न जाने बेलामा त्यहाँ कस्तो कस्तो प्रकारले है उहाँले पेसन्तरको जन्ममा नै किन नहोस् होइन, आफ्नो छोराछोरी दान गर्नेदेखि लिएर कतिको गर्नुभएको छ। अहिलेको समयमा आएर यहाँ मैले कसैलाई अब पैसा दान गर भन्यो भने त अब धेरै थोरै भएको दान गर्ने, तर छोराछोरी दान गर भन्यो भने गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई? सजिलो छ जस्तो लाग्छ भनेको छैन नि होइन? के छ? भइदिएको भए त आज यहाँ दुईजना भन्ते मात्र अगाडि हुँदैन थियो होला नि होइन? यो बिहारमा थुप्रै भन्तेहरू यहाँ के हुन्थे, थुप्रै गुरुमाहरू छोराछोरी दान गर्न सक्ने क्षमता भनेको अब तपाईँहरूलाई फेरि आज फेरि भन्तेले व्यङ्ग्य हानिराख्नु भएको जस्तो छ भन्न खोजेको, तर गर्न के छ त्यो भौतिक विषयवस्तु दान गर्नुभन्दा पनि त्यो दान गर्नु के छ गाह्रो छ भन्न खोजेको नि। तपाईँहरूले भनिराखेको हुन्छ नि त्यो छोराछोरी भनेको त हाम्रो मुटुको टुक्रा हो भनेको, त्यो मुटु दान गरेको जस्तो के हो दान परमत्त पारमी उपासक उपासिका। त्यो भनेको के हो फेरि? आफ्नो जीवन नै अरूको उद्धारको लागि के गर्नु, समर्पण गरिदिनु, दान गरिदिनु भनेको। अनि मैले बारम्बार त्यही भएर नमो बुद्ध भनेर धुलिखेलमा छ होइन, थुप्रै उपासक उपासिकाहरू पनि अब हामी बौद्ध मार्गहरूमा विशेष गरेर के भन्छ, कोही दिवंगत भएर गएको अवस्था छ भने एकचोटि गएर त्यहाँ बत्ती बाल्ने भन्ने त्यो परम्परा चाहिँ चलिआएको होइन। अनि जातक अट्ठकथाको एउटा अट्ठकथामा यो धुलिखेलको प्रसङ्ग पनि उल्लेख छ, त्यो नमो बुद्धको प्रसङ्ग उल्लेख छ। हाम्रो श्रद्धालु उपासक उपासिकालाई नमो बुद्धमा के भएको थाहा छ? त्यो डमरूहरू भन्छ होइन, बाघको बच्चाहरूलाई डमरूहरू भन्छ नि होइन। जब त्यो डमरूहरू जन्माइसकेपछि ऊ चाहिँ एकदम शिक्षित भएर बसेको, शिकार गर्न गएका राजकुमारको रूपमा चाहिँ एक राजकुमारको हाम्रो तथागत सम्यक सम्बुद्ध पनि। अनि उहाँले त्यो दयनीय अवस्थामा रहेको त्यो भगिनीलाई देखेर के गर्नुभएको, आफ्नै शरीरको मासु काटेर उसलाई खुवाएको हो कि होइन? अनि त्यो हामीले बुझेर के गर्छौँ, त्यो नमो बुद्धलाई त्यसरी हामीले उहाँको त्यो दानको त्यो परमत्त पारमीलाई देखेर हामी के गर्छौँ? अनि के तपाईँ उपासक उपासिकाले अरूको लागि यसरी ज्यान दियो भन्यो भने सजिलो छ जस्तो लाग्छ तपाईँहरूलाई? अगाडि आउँछ जस्तो छ कि घरको ढोका खोलेर माथि गएर लुक्न जान्छ भनेको नि? त्यो ममै पनि भन्न खोजेको, त्यति सजिलो छैन नि कसैको लागि म ज्यान दिइहाल्छु भनेर भन्न। त्यहाँ बाटा बाटामै बुद्धहरू के हुन्थे, हिँडिराखेको हुन्थे भन्न खोजेको नि। त्यति सजिलो हुने भइदिएको भए त्यो बाटो चाहिँ है। तर भगवतो भनेको भाग्यवान भनेर भनेको। अनि यो भगवान भन्ने शब्दलाई मैले चाहिँ बारम्बार भन्ने गरेको हाम्रो उपासक उपासिकालाई कि त्यो प्रयोग त गर्नु हुँदैन, तर पनि अब हामी एउटा यो समाजमा बसिसकेपछि अब तिम्रो भगवान पनि छ हाम्रो पनि भगवान छ भनेर हामीले त बुद्धलाई देखाउने भयो नि होइन। तर उहाँकै श्रीमुखबाट कहिल्यै पनि के वचनहरू प्रयोग भएको छैन, म भगवान हो भनेर कहिले पनि उहाँले त्यो शब्द त्रिपिटकको कुनै पनि ठाउँमा प्रयोग गर्नुभएको छैन उपासक उपासिका। अब हामीले त्यही बुद्ध पूजामा सत्ता देव मनुष्यान बुद्धो भगवती भनेर त्यो शब्द अन्तिममा प्रयोग गर्छ हामीले चाहिँ। भनेको तपाईँले भगवान भन्ने बित्तिकै कति त्यस्ता सूत्रहरू छन् जहाँ चाहिँ भगवानहरू नै आएर के गरेको अवस्था छ। अब तपाईँहरूलाई एउटा सानो प्रसङ्ग मैले सोध्न खोजेँ। आज जुन उहाँ तथागत सम्यक सम्बुद्धको जन्मोत्सवको रूपमा हामीले जुन है 2649औं जन्मदिवस पनि मनाइराखेका छौँ, उहाँको जन्मको प्रसङ्ग कस्तो छ उपासक उपासिका? यहीँ जन्मिएकोहरूलाई थाहा छैन बुद्ध जीवनी कस्तो छ भनेर। तपाईँहरूलाई एउटा सानो प्रसङ्ग सोध्न खोजेको, लुम्बिनीमै जन्मनु भएको हो नि होइन, त्यसलाई त मान्नुहुन्छ नि कि त्यो पनि मान्नेहरू छैन नि यहाँ फेरि? छन् है। भगवान बुद्ध लुम्बिनीमै जन्मनु भएको हो भने त्यतिखेर त्यो प्रसङ्गहरू कसरी आउँछ? महामाया देवी अब एउटा महिलाहरूलाई कस्तो हुन्छ, जब अब त्यो प्रसव व्यथा भनेर भन्छौँ होइन, बच्चा जन्मिन लागेको बेलामा चाहिँ माइती जाने भन्ने एउटा हुन्छ नि होइन, त्यसरी नै त्यो समयमा पनि के भइराखेको भन्छौँ, महामाया देवीलाई पनि तीव्र इच्छा जागेर चाहिँ उहाँ कहाँ जान खोज्नु भएको, कहाँ हो माइत? धन्न त्यति त थाहा रहेछ भनेको देवदह लुम्बिनी के अरे भनेर यता कपिलवस्तु र देवदह भनेर, अनि बिचमा पर्ने ठाउँलाई के भनेको लुम्बिनी भनेर बेलामा चाहिँ बिचमा नै के भएको भनिन्छ, तर त्यो के देख्नुभएको एकचोटि चाहिँ त्यो लुम्बिनी भनेको पहिला के थियो भनिन्छ, बगैँचा भनेर भनिन्छ। अनि त्यो बगैँचा एकछिन देखेर चाहिँ उहाँलाई के इच्छा भयो, यो बगैँचामा एकछिन अब हाम्रो मर्निङ वाक इभिनिङ वाक भने जस्तै के गर्ने इच्छा भयो उहाँलाई चाहिँ एकचोटि त्यो बगैँचाको चाहिँ यसो हेरौँ न भन्ने खालको इच्छा भइसकेपछि त्यहाँ रोप्न लगाएको। यो प्रसङ्ग किन जोड्न खोजेको भन्दाखेरि त्यति बेला नै उहाँलाई चाहिँ के भयो, त्यो प्रसवको व्यथा भएपछि भगवान् बुद्ध फेरि त्यही बेलामा सिद्धार्थ कुमारको रूपमा चाहिँ जन्मनु भएर अब हामीले सात पाइला हिँडेको त्यसको पनि विभिन्न अर्थहरू जोडिएका छन्। तर त्यहाँ पनि देवताहरूले पनि खुसी भएर के गरेको, पुष्प वृष्टि गरेको भनेर भनिन्छ होइन। अनि त्यसबाट स्पेसिफिक देवताको नाम लिन्छ, को भनेर भनिन्छ उपासक उपासिका, कसले गरेको? हिजो यहाँ ज्यानमाला पनि बजाउन त बजाउँदै थियो के अरे, अब त्यस्तो गाउने सुन्ने मात्र भयो, त्यो के भनेको भनेर त्यसलाई लिने कुरा चाहिँ रहेन भन्न खोजेको। हामीले यहाँ ब्रह्माले नै आएर के गरेको भनिन्छ भनेको उहाँलाई तपाईँहरूले भगवान भन्नुभयो, देवता भन्यो भने उहाँ त के हो, त्यो देवताहरूको पनि त्यो भगवानहरूको पनि के हो उहाँ भन्न खोजेको अहिले गुरु हो नि। सत्था देव मनुष्यान भनेको सत्व प्राणीहरू सम्पूर्ण यो लोकका मनुष्यदेखि लिएर देवताहरू पनि के हुन्, उहाँ भगवान बुद्ध यी सबैका चाहिँ गुरु हुन् भनेर भनेको
चाहिँ के हो भन्न खोजेको यहाँ, त्यो भगवानहरूको पनि गुरु भइराखेको भएर उहाँ चाहिँ उहाँहरूको पनि पूजनीय भइराखेको भएर हामीले भगवान भन्दाखेरि कता कता उहाँको ओहदालाई चाहिँ अब शिष्यलाई शिष्य भन्छ नि, गुरुलाई गुरु भन्छ नि, शिष्यलाई गुरु भन्दैनन् भन्न खोजेको नि होइन। टिचरलाई पो टिचर भन्छन् त होइन, स्टुडेन्टलाई टिचर भन्छन् भन्दैनन् नि। स्टुडेन्टलाई टिचर भन्न थाल्यो भने के हुन्छ भनेरै उहाँलाई भगवान भन्ने पद त्यसरी राख्दाखेरि कहिलेकाहीँ हामीले उहाँको ओहदालाई चाहिँ एकदमै तल राखेको जस्तो कुरा आउँछ। फेरि त्यसलाई मैले आज विस्तृत तपाईँहरूलाई आज व्याख्या गर्न थालेँ भने धेरै लामो हुन जान्छ। त्यो भगवानको अर्थमा किन भयो भन्ने अर्थमा है, देवता किन भयो भन्ने अर्थमा।
भगवान बुद्धले त्यस देवताभन्दा पनि माथि मनुष्यलाई राख्नु भएको छ। किन? किनभने देवताले के गर्न जान्दैनन्, मनुष्यहरूले जस्तो के गर्न जान्दैनन्, उनीहरूले दिइसकेको भएर त्यही आफू चाहिँ त्यो खुसीमा रहने भएकोले देवता भनेको नि उनीहरूलाई, त्यो भएर पूजा त्यसरी गरेको नि, दिन जानेको भन्ने अर्थमा उसको क्यारेक्टरलाई, उसको व्यवहारलाई, उसको चरित्रलाई हेरेर गरिएको हो भन्न खोजेको त्यहाँनिर।
अरहतो भनेको फेरि त्यसपछि आएर अरहतो भनेको त सबैलाई बुझ्नुहुन्छ होला नि होइन, अरहतो भनेको के हो भनेर, के हो अरहतो भनेको? अरहत हुनुभयो, अरहन्तको अर्थ के हो? त्यत्तिकै रहर लागेर भनेको शब्द हो त्यो। के गर्न अब एउटा निपुणता हासिल गर्यो भने उसको नामको अगाडि के राख्छ तपाईँहरूले? डाक्टर भन्ने राख्छ होइन, किनभने त्यो पद हासिल गर्यो भन्ने भयो नि त होइन। उसले पढेर उसले जीवनमा थुप्रै त्यस्ता विषयवस्तुहरू उसले गरेको भएर चाहिँ उसलाई सम्मानको रूपमा चाहिँ प्रयोग गरिने शब्द होइन। अब त्यस्तै अरहत भनेको केमा निपुणता हासिल गरेपछि अरहत भनिन्छ भन्दाखेरि तृष्णाको जन्जालबाट मुक्त भएको व्यक्तिलाई नै अरहत भनेर भनिन्छ। उहाँले के भन्नुभयो? अग्रहमस्मिं लोकस्स ज्येष्ठहमस्मिं लोकस्स भनेर उहाँले चाहिँ त्यो शब्द प्रयोग गर्नुभयो भनिन्छ नि त्यहाँनिर। जस्तै पछि बुद्धत्व साक्षात्कार गर्नुभएपछि पनि उहाँले अनेक जाति संसारं सन्धावि सनानि भनेर त्यो गाथा फेरि त्यहाँ उजागर गर्नुभएको पाइन्छ। हुन त त्यो मैले सबै आज भन्न खोजेको त्यो सबै उहाँको भगवान बुद्धको त्यो जुन भनौँ एउटा परिश्रमको यात्रा सुरु भएदेखिको जुनबाट लिँदाखेरि हामीले लिन सक्ने धेरै कुराहरू छन् भन्न खोजेको नि। अन्त्यमा मैले त्यसलाई पनि भन्न त भन्ने नै छु, तर सम्मा सम्बुद्ध भनेको के हो उपासक उपासिका? सम्यक भनेर कसरी भनेको? सम्यक सम्बुद्ध भनेर किन भनिएको उहाँलाई थाहा छ? उहाँको कोही गुरु छ भनेर सोध्न खोजेको तपाईँहरूलाई छ? गुरु छ उहाँको कोही? त्यही भएर त्यो औँला उठाएको नि। उहाँले सो केबाट अनुभूतिद्वारा आफैमा ध्यान दिएर हेर्नु भएर प्राप्त गर्नुभएको भनेको आफ्नै अनुभूतिद्वारा चाहिँ उहाँले जान्नुभएको त्यो ज्ञानको त्यो स्तरमा पुग्नु भएको भएर हामीले के भन्यौँ उहाँलाई? सम्मा सम्बुद्धो भनेर त्यसरी शब्द प्रयोग गरेको हो भनेको। त्यही भएर तपाईँहरूले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दाखेरि उहाँ तथागत सम्यक सम्बुद्धको 6वटा गुणलाई तपाईँहरूले के गरिराखेको रहेछ? जहिले पनि कुनै पनि कार्य गर्नु अगाडि चाहिँ
हाम्रो एउटा मच्छिन्द्र राजा इन्द्र जात्रा छ के, त्यहाँ चाहिँ के गरेको रे, इन्द्र भगवान पनि त्यति कमजोर छन् भनेर देखाउन खोजेको जस्तो लाग्छ कि मलाई तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ। कसैले त्यसको इतिहास थाहा छ इन्द्र जात्रा किन मनाउँछ भनेर? कसैले हेर्न गएको छ काठमाडौँमा इन्द्र जात्रा? तपाईँले धजक सूत्रमा हेर्न गयो भने भगवानहरू किन भगवान बुद्धको तुलनामा पूजनीय छैनन् भनेर त्यो धजक सूत्रमा त्यो उल्लेख गरिएको छ। अनि त्यो इन्द्र जात्राको पनि एउटा प्रसङ्ग लियो भने तपाईँहरूले बुझ्छ अझ धेरै कुराहरू भन्न खोजेको। भगवान बुद्ध पनि के छैनन्, कर्मको दायराबाट बाहिर छैनन् भन्न खोजेको नि। किनभने अष्टलोक धर्म के छ उपासक उपासिका, त्यो इनएभिटेबल छ भन्छ त्यसलाई चाहिँ तपाईँले चाहेर पनि त्यसलाई चाहिँ नाइ भनेर पनि। अब अष्टलोक धर्महरू के के छन् भनेर त तपाईँहरूलाई थाहा छ नि होइन? मानिसलाई के के हुन्छ यो जीवनमा, सुख पनि भोग गर्छ उसले, दुःख पनि भोग गर्छ। एउटै सिक्काको दुईटा पाटो, सुख दुःख, लाभ अलाभ, यश अपयश, निन्दा प्रशंसा भनेर। त्यो व्यक्तिले जीवनमा सुख पनि भोग गर्छ, दुःख पनि भोग गर्छ। किनभने हामी एक समयमा बुढाबुढी हुनुपर्छ, रोगी हुनुपर्छ, मृत्युलाई वरण गर्नुपर्छ। त्यो सुख होइन नि, त्यो त दुःख हो नि। एक पाटोमा सुख छ भने एक पाटोमा दुःख पनि छ यो मानिसको जीवनमा भनेर भन्नुभएको। त्योबाट तपाईँले जति नै भने पनि मलाई रोग नलागोस्, मलाई बुढाबुढी हुन नपरोस् भने तापनि कुनै भगवान्ले सुन्छ तपाईँको आएर? लाभ अलाभ भनेको तपाईँले कहिले पाउँछ कहिले गुमाउँछ नि भन्छन् होला नि। म पनि के छैन, त्यो अष्टलोक धर्मबाट बाहिरको होइन भन्न खोजेको। यस अपयस भनेर त्यो के हुन्छ, कसैले लाभ कमाउँछन् कसैले पाप के गर्छन्। त्यो भएर यस्तो के हुन्छ, यो अष्टलोक धर्मबाट कोही पनि बाहिर छैन भन्न खोजेको उपासक उपासिका। अनि त्यहीलाई उहाँले सिद्धार्थ तेरो जीवनी आज उहाँले बुद्ध जन्म दिवसको रूपमा, बोधिलाभ दिवसको रूपमा, महापरिनिर्वाण दिवसको रूपमा जुन हामीले यो त्रिसंयोग युक्त भएको बुद्ध जयन्ती मनाइराखेका छौँ उपासक उपासिका, त्योबाट लिन खोजेको भनेको नि उहाँ सिद्धार्थ गौतमको रूपमा जन्म लिनुभयो उपासक उपासिका। अनि उहाँले कुनै भगवानको प्रार्थना गरेर बस्नुभएको होइन भनेर जाने कि जानेन, त्यो शान्तिको प्रतीक भनेर जाने कि जानेन भनेको त्यो उहाँको कर्मको फल भएको भन्न खोजेको नि। अनि हामी उहाँको अनुयायीहरूलाई पनि उहाँले बाटो देखाउन खोजेको के हो, ईश्वरभन्दा पनि माथि यदि कोही छ भने केलाई राखिराख्नु भएको छ भगवान बुद्धले? आफूलाई के कर्मलाई राखिराख्नु भएको छ भनेर हामीलाई पनि कर्मवादी हुनको लागि यदि साँच्चै नै हामीले तथागत सम्यक सम्बुद्धको आज यी संयोगयुक्त भएको दिनहरूलाई मनाइराखेको छौँ भने हामीले त्यो कर्म गर्नको लागि हामीलाई प्रेरित गरिराख्नु हुने भगवान बुद्धको साँच्चै नै उहाँको गुणानुस्मरण हामीले के गर्दाखेरि हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई? अब पूजा गरेर मात्र हुन्छ जस्तो लाग्छ भन्न खोजिरहेको कि साँच्चै नै हामी त कर्मवादी सिद्धान्तमा अग्रसर हुनुपर्ने रहेछ भनेर। अनि यही कुरालाई तपाईँहरूको माझ राख्दै 2569 भनौँ है, त्रिसंयोगयुक्त भएको जुन तथागत सम्यक सम्बुद्धको जन्म दिवस, बोधिलाभ दिवस र महापरिनिर्वाण दिवसको हजुरहरू सबैलाई है उहाँ तथागत सम्यक सम्बुद्धको त्यो 84,000 धर्मस्कन्धमा केही न केही ज्ञान तपाईँहरूले पनि लिनुभएर आफ्नो जीवनलाई सुखमय पार्न सकोस्, शान्तिमय पार्न सकोस्। अनि उहाँ तथागत सम्यक सम्बुद्धले अन्तिम लक्ष्यको रूपमा देखाइराख्नु भएको त्यो लोभ, द्वेष, मोह, त्यो तृष्णाको जन्जालबाट मुक्त भएको त्यो मुक्तिको बाटोलाई, त्यो निर्वाणको बाटोलाई पनि तपाईँहरूले साक्षात्कार गर्न सकोस् भन्ने यही बुद्ध जयन्तीको तपाईँहरूलाई अब भन्तेको तर्फबाट शुभ आशिष व्यक्त गर्दै मेरो दुई शब्द सानो धर्मदेशना चाहिँ यही नै टुङ्ग्याउँछु। भवतु सर्व मङ्गल। धर्मशीला बुद्ध विहार पनि निर्माण भइराखेको देखिराख्नु भएको छ होला। र त्यहाँ अगाडि त्यसको लागि दान सहयोगको निम्ति राखेको त्यहाँ रसिद काटिराखेको देखिराख्नु भएको छ होला। र यहाँ कोही त्यस्तै लागि मलाई चाहिँ सूचना दिनेहरू अब श्रद्धालु उपासक उपासिकाहरूले चाहिँ बिहारको बनाउनको निम्ति चाहिँ हामी पनि के गरिदिउँ भनेर आइराख्नु भएकोहरूले चाहिँ त्यसरी लिएर यहाँ त्यो गर्नु भइसकेपछि चाहिँ म पुण्यानुमोदनतर्फ चाहिँ लाग्नेछु भनेर है। अनि त्यहाँ उपासिकाले पनि त्यो रसिद लिएर आउनुभएको छ, त्यहाँ गर्नको लागि चाहिँ मैले श्यामदालाई चाहिँ अनुरोध गरेँ है।
धर्मशीला बुद्ध विहारका पूजनीय भिक्षु धर्मदत्तज्यूबाट पञ्चशील बुद्ध पूजा गरिसक्नु भएको छ र यसै क्रममा धर्मशीला बुद्ध विहार भवन निर्माण गर्ने क्रममा हाम्रा आदरणीय द्वितीय भीमकुमारी आर्यज्यूबाट यस धर्मशीला बुद्ध विहार भवन निर्माणको लागि आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ। उक्त आर्थिक सहयोग हाम्रो कोषाध्यक्ष विक्रम उदास अगाडि आइसक्नु भएको छ। उहाँले रसिद लेखेर उहाँले प्रदान गर्नुहुन्छ। यसै क्रममा म यहाँलाई के जानकारी गराउन चाहन्छु भनेदेखि यो पूजा यहाँ अहिले हामीले चलाउने छैनौँ, 11 बजीपछि मात्रै यो पूजा हामीले यहाँहरूले जाने आफ्नो पूजा चाहिँ फिर्ता गर्नेछौँ। यो समर्पण भइसकेको छ। पहिला पहिला हामीले चाहिँ पूजा आउने बित्तिकै फिर्ता दिने गरेका थियौँ भने अब पूजा यहाँहरूले जलपान, भोजन र प्रसाद ग्रहण गरिसक्नु भएपछि आराम गरेर यो पूजा लानुहुनेछ। त्यसपछि हामी शान्ति पदयात्रामा सामेल हुनेछौँ। यहाँहरू सम्पूर्णको लागि हामीले प्रसादको व्यवस्था गरेका छौँ। यहाँहरूले पेटभरि प्रसाद ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यो बिहारले आयोजना गरेको कार्यक्रममा यहाँहरूले त्यो पुण्य सम्झेर नै ग्रहण गर्नुहोला। खाली पेट कोही पनि यहाँबाट बाहिर नजानु होला। यहाँहरू सम्पूर्णको लागि व्यवस्था गरिएको छ। र यसै क्रममा म यो भोजन दानको लागि सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई पनि आजको दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भएको छ उक्त आर्थिक सहयोग ग्रहण गरिदिनुको लागि म दायक सभाका कोषाध्यक्ष विक्रम उदासीलाई अनुरोध गर्न चाहन्छु भने प्रदान गरिदिनको लागि आदरणीय दिदी भीमकुमारी आलेजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु र उहाँले उक्त दान पदार्थ ग्रहण गर्दै हुनुहुन्छ। उहाँ तथा उहाँका परिवारजनमा आजको यस पुनित अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 11:30 बजे यहाँबाट प्रस्थान हुनेछौँ पोखराको सभागृहमा। त्यहाँ पनि धर्मसभामा हामी सहभागी हुनेछौँ। तसर्थ यहाँहरू यसै क्रममा यस धर्मशीला बुद्ध विहारका धर्मानुशासक पूजनीय भिक्षु धनजज्यूबाट अहिले बिहानको कार्यक्रम पुण्यानुमोदन गरेर समापन गर्नुहुनेछ। त्यसपछि हामी भोजनमा सरिक हुनेछौँ। भोजन पश्चात यहाँहरू आराम गरेर जान सक्नुहुने हाम्रा आदरणीय उपासक उपासिकाजीहरू शान्ति र्यालीमा सहभागी भइदिनुहोला। जान नसक्नुहुने बिहारमा आराम गरेर बस्नुहोला। त्यसपछि यहाँहरू आफ्नो घरमा जानुहोला र भरे साँझ शान्ति दीप यात्रा पनि हुनेछ माथि धर्मसङ्घ बुद्ध विहारबाट। त्यसको रोड बोरिया टोल, भैरव टोल, डाँडामुख भएर यो धर्मशिला बुद्ध विहारमा आउनेछ। त्यसपछि हाम्रो आजको कार्यक्रम भैषज्य पूजा गरी समापन हुने कार्यक्रममा यहाँलाई जानकारी गराएँ। तसर्थ श्रद्धेय पूजनीय भिक्षु धनञ्जयज्यूबाट आज बिहानको कार्यक्रम पुण्यानुमोदनबाट समापन गरिदिनुमा विनम्र अनुरोध गर्न चाहन्छु।
श्रद्धालु उपासक उपासिका, हजुरहरूले जुन आज बुद्ध जयन्तीको उपलक्ष्यलाई लिएर उहाँ तथागत सम्यक सम्बुद्धको दृष्टि संयोगलाई लिएर उहाँको गुणलाई अनुस्मरण गर्दै, त्रिरत्नको गुणलाई अनुस्मरण गर्दै अब यहाँ पूजा ल्याउनु भएदेखि, शील प्रार्थना गर्नु भएदेखि र त्यसपछि बुद्ध पूजा र धर्मलाई एकत्रित भएर श्रवण गर्नु भएदेखि पक्कै पनि हजुरहरूले मनलाई प्रसन्न प्रफुल्लित पार्नु भइकन पुण्य आयोजन गर्नु नै भयो होला। मनलाई शान्त राखेर तपाईँहरूले त्यो पुण्य सञ्चय गर्नु नै भएको छ होला। त्यही पुण्यको आनुभावले बुद्ध जयन्तीको हजुरहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै जुन पुण्य तपाईँहरूले आज यस धर्मशीला बुद्ध विहार यस धम्मलमा उपस्थित भई सञ्चित गर्नुभएको छ, त्यो पुण्यको आनुभावले तपाईँहरू सबैको कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् र जन्म जरा व्याधि मरणबाट मुक्त भएको यो संसारको भवचक्रबाट टाढा रहेको त्यो निर्वाणको सुखलाई पनि तपाईँले साक्षात्कार गर्दै आफ्नो हृदयमा नै तपाईँहरूले परम शान्ति परम सुखको अनुभूति गर्न सकोस् भन्ने पनि आशिका कामना राख्दै त्यही बुद्ध जयन्तीको शुभ आशिष तपाईँहरूलाई व्यक्त गर्दै अब हामी सबै मिलेर दिवंगत भएर जानुभएकाहरूप्रति पनि त्यो श्रद्धा सुमन भाव राखिकन उहाँहरूको गति पनि सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस् भन्दै र उहाँहरूले पनि त्यो निर्वाण धर्मलाई साक्षात्कार गर्नको निम्ति आज हामीले गरेको पुण्य उहाँहरूलाई पनि हित होस् भन्दै सबै मिलेर सामूहिक रूपमा पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु।